नमस्कार, म गोपाल पौडेल मण्डनी। आज मैले एउटा शार्दूल विक्रीडित छन्दमा कविता लेखेर ल्याएको छु। मेरो कविताको शीर्षक छ प्रेम परिकल्पना। यो शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। नाना अक्कल बुद्धि बात गमिला चल्थे मजाका कति, टाढा आज भयो प्रिया श्रीमतीजी एक्लो छ खोज्दै पति। मान्छेका मन ताम झाम गतिला गर्ने सधैँ भाग्दछन्, माग्नेको त पुकार शून्य तहमा पुग्दा झनै थाक्दछन्। घुस्तामा मनमा अचम्मसितका संस्कारका चेतना, देख्नेले पनि बुझ्दछन् विनयमा घन्किन्छ संवेदना। खासा मानव धर्ममा लय हुने माया दया बाँड्दछन्, निष्ठा नैतिकता हुने जन सबै वैषम्य पो फाड्दछन्। केही बेर कुरा गरौँ अचम्मले खै मेनुका छन् कहाँ, प्यारी छन् अवतार प्रेम सुनिता चौतन्यकी योजना। आऊ लौ अब रेणुका बगलमा ढिम्केर बस्ने गर, पार्नै पर्दछ प्यारको खुटकिला चौडा तथा सम्बर। आत्माले मनमा मनका जुदे नजर जो भई तीक्ष्ण कडा कति, आत्माले मनका जुदे नजर भो भई तीक्ष्ण कडा कति। आस्था पूजन गर्छ प्रेम पथको खै रेणुका सम्मति। च्याप्ने चप्प छ मानवीय सुरयो राखी अँगालो मुनि, गर्दै गर्दछ ध्यान चित्त सुकिलो उद्गार खुल्दा गुनी। पेमाका मन कसो किसिमको चल्दैछ ताना भन, गाउँ निर्मल गान प्रेम रसका गर्ने रमाना मन। इच्छा माफिक छन् सबै किसिमका मैदानमा सुन्दरी, अर्कै हाल छ निर्मला गजबको मनमा चल्यो हुन्डरी। आएका जब अब सिर्जना बगलमा ल्याई उषाले जब, पाए प्रेरक ध्यान भव्य रीतको उत्साहको वास्तव। बेग्लै सार्थक जिन्दगी छ कविको आनन्दको सङ्गीत, बाजा बज्दछ प्रेमको मिलनको उत्साहमा केन्द्रित। लेख्दामा रचना विशिष्ट रूपमा बन्ने उषा जागृत, होस् काव्यात्मकता निखार कविमा लौ भावना प्राकृत। होस् आलोक घना सुकोमल छटा पैदा गरून् काव्यमा, भाषा भेष र सौम्य सोच गमिलो माधुर्य होस् भाष्यमा। भाषा भेष र सौम्य सोच गमिलो माधुर्य होस् भाष्यमा। धन्यवाद।